सङ्गत रे, यो राईको सङ्गत रे।
यो होइन, यो हामी सबै राई किराँती अनुहार उहाँको हेर्दै छ नि होइन। अब चाहिँ नि ऊ देखिनुहुन्छ सट्ट आउनु, ए नानी हो हजुर, होइन यहाँ छैन खानेकुरा भन्नु, त्यो दोकाने पनि छक्क पऱ्यो होइन।
यो राईको सङ्गत रे।
यो मलाई लाग्छ भेट त्यति बेला हर्क साम्पाङसँग भएको थियो जस्तो लाग्दैन मलाई होइन। जुन ठेट शब्द, ठेट भाषाहरू, गुइठे शब्दहरू लगायतका थुप्रै कुराहरू उहाँको छ। हर्क साम्पाङले सापटी लिएछ कि क्या हो जस्तो लाग्छ, उहाँको भेट भएको थिएन जस्तो लाग्छ मलाई होइन।
यस्तो हुनुपर्छ कथा। त्यो सबैका हुँदैन, न मैनालीका छन् न अरूका छन्। शुभचन्द्र राई शुभ नै हो, नाम पनि शुभ हो, काम पनि शुभै। शुभचन्द्र राईलाई को भाषामा जनबोली छ। तपाईँहरू रट्टी भाइको रट्टी त्यो बुझ्ने मान्छे कहाँ बोले अहिले भयो त रट्टी भयो। समयले जन्माएका कथा।
मलाई यो बोल्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। किराँत राई याखा सुनसरीका वर्तमान अध्यक्षज्यू, सभाध्यक्षज्यू, प्रमुख अतिथि, पूर्व केन्द्रीय किराँत राई याखा पूर्व केन्द्रीय अध्यक्ष तथा पूर्व मेयर प्रमुख अध्यक्षज्यू, प्राध्यापक डाक्टर शङ्कर नेउपाने सर, त्यसै गरेर कथाकारज्यू गोपाल देवानज्यू, तुर्बुदज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरूमा र डायसमा आसीन र दर्शक दीर्घामा रहनुभएका मान्यजनहरू, अग्रजहरू, समकालीन मित्रहरू, अनुजहरू सबैलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु कि मलाई सुन्ने अवसर दिनुभयो। म यहाँ उभिने अवसर पाएँ। शुभचन्द्र राईले गर्नुहुँदाखेरि मेरो उभिने पालो चाहिँ शनिबार मात्रै हो। किराँत राई याखा धरान उपमहानगरपालिका कार्य समितिले किराँत श्रीजङ्गा लिपिको प्रशिक्षणको लागि मलाई निम्तो दिनुभएको थियो। मैले किराँत राई याखा पूर्व केन्द्रीय कार्य समितिको सचिव, अलिक लामो 12.5 वर्षसम्म मैले पनि किराँत राई केन्द्रीय कार्य समितिको सदस्य रहेर, कार्यकाल सचिव रहेर काम गरेँ। त्यसपछि किराँत राई प्रज्ञा परिषदको वर्तमान सदस्य, प्राज्ञ सदस्यको रूपमा रहेको छु र किराँत समन्वय समिति, किराँत याक्थुङ चुन्लो, किराँत राई यायोखा, किराँत याक्खा छुङमा, सुनुवार सेवा समाज लगायत 8वटा किराँत जातीय संस्थाको किराँत समन्वय समितिले 2078 सालमा किराँत श्रीजङ्गा लिपि किराँत याक्थुङ चुन्लोले 2050 सालमा पुस 15 गते निर्णय गरे अनुसार किराँत लिपिलाई किराँत श्रीजङ्गा लिपि हुनुपर्छ भनेर निर्णय गरे अनुसार हामीले किराँत श्रीजङ्गा लिपिको समन्वय समिति कार्यदलको सदस्य पनि हैसियतले म प्रशिक्षकको रूपमा पनि रहेको छु र त्यही सिलसिलामा म आउने शुक्रबार मात्र आउने आइपुग्ने थिएँ। तर आदरणीय दाजु शुभचन्द्र राईज्यूले यो कथा सङ्ग्रह हामी विमोचन गर्ने भयौँ। त्यो पनि कथा सङ्ग्रह विमोचन पनि किराँत राई याखा सुनसरी जिल्ला कार्य समितिले आयोजना गर्नेछ भन्नु भइसकेपछि म यति फुरुङ्ग भएँ। मेरो दुई दिनको बिचमा भोलि र पर्सि मेरो दुईवटा दिनको मेरो आफ्नो समय पनि कटौती गरेर यहीँ रहनुपर्ने अवस्थालाई लिएर म यहाँहरूमाझ उपस्थित भएको छु। र मैले के बोल्ने भन्ने सवालमा पनि मैले बोल्नुभन्दा कथाकारकै भाषामा बोल्दाखेरि तपाईँहरूलाई पनि मजा आउने र हामीले चिनेको शुभचन्द्र राई, हामी सुभाष भन्छौँ उहाँलाई, म उहाँको बारेमा उहाँकै शब्दमा केही बोलेर तपाईँहरूको समय खेर नफाल्ने गरी म बोलेर उहाँहरूकै शब्दमा म भन्न चाहन्छु। दुईवटा प्रसङ्ग छ, प्रसङ्ग एक र प्रसङ्ग दुई। प्रसङ्ग एकमा चाहिँ उहाँ जब त किराँत राई याखा जिल्ला कार्य समिति सुनसरीको अध्यक्ष हुनुभयो र उहाँले लेख्नुभयो किराँत राई याखा सुनसरीमा बितेका 25 वर्ष भनेर एउटा यात्रा संस्मरण लेख्नु भएको छ, लामो यात्रा संस्मरण लेख्नु भएको छ। र त्यस अंशबाट मैले सुरु गर्दा हामीले चिनेको शुभचन्द्र राई कहाँनिर हो भन्ने कुरा चिन्न चाहन्छु। र त्यसपछि उहाँले दोस्रो प्रसङ्ग पनि उल्लेख गर्नुभएको छ। म पहिलो प्रसङ्गबाटै यहाँहरूको माझमा म उहाँको बारेमा भन्दा उहाँले लेख्नुभएको कुरा म सुनाउन चाहन्छु। यो लेख लिम्जु भुम्जु भन्ने पत्रिका मैले 50 सालदेखि आजसम्म 21 सालसम्म 81 सालसम्म मैले त्रैमासिक रूपमा प्रकाशन गरेको त्यसमा प्रकाशित छ। म यो लेख किराँत राई यायाखा सुनसरीको मा बितेका 25 वर्षबाट प्रस्तुत गर्न चाहन्छु। पहिला जस्केलाबाट भित्र छिरेपछि मैले उम्कनै पाइन। ज्यानमारा कैदी जस्तै क्याप्टेन साह गान्टुको पालामा म बुढाले हराएको सबै कामहरू खुरुखुरु गर्थेँ। लुखुर लुखुर हिँडेर धेरै ठाउँमाहरूमा चिठी पुर्याउँथेँ। बुढासँग विभिन्न ठाउँमा कार्यक्रमहरूमा जान्थेँ। बुढाले पाँचकन्या गाउँदेखि देवी गाउँदेखि गाउँमा अवस्थित कुलुङहरूको पूजा थान र कार्यक्रममा पनि लगिरहन्थे। त्यहाँ पनि मैले कार्यक्रम चलाइदिएको छु। उद्घोषक भएर बुढाको काम गर्ने आफ्नै ताल थियो। उनी लेखक पनि थिए। कुलुङ भाषाको विकासको लागि उनले निकै ठुलो योगदान गरेका छन् भन्ने लाग्छ। तर किराँत राई यायाखा सुनसरीको संस्थापक अध्यक्षको वंशहरूले आफूलाई राईहरूबाट कित्ताकाट गरेपछि क्याप्टेन साहबको बारेमा किराँत राई यायाखामा खासै चर्चा हुने गरेको छैन। तथापि उहाँको त्यतिखेर किराँत राई सुनसरीको किराया सुनसरीको संस्थापक अध्यक्षको रूपमा किराया सुनसरीको कार्यालयमा सधैँ रहिरहनेछ। यहाँले पल्लो कक्षमा देख्नुहुनेछ। यो उहाँले भन्नुभएको कुराहरू, यो कोटहरू। उहाँले 6700 शब्दमा लामो लेखको अन्तिममा लेख्नु, अब चाहिँ अन्तमा भन्दै लेख्नुभएको कुरा छ। 2069 कार्तिक 18 गते किराँत राई यायाखा केन्द्रीय अध्यक्ष यशोधर राईको प्रमुख आतिथ्यमा सम्पन्न भएको किराँत राई सुनसरी यायाखा सुनसरीको छैटौँ जिल्ला कार्य सम्मेलनले श्री शुभचन्द्र राईलाई अध्यक्षमा निर्वाचित गर्यो। यो एउटा संयोग भन्नुपर्छ। म ठिक 22 वर्ष पुग्दा किराँत राई यायाखा सुनसरीभित्र छिरेको थिएँ। त्यसको ठिक 22 वर्षपछि किराँत राई यायाखा सुनसरीको बाहिर निस्कने ढोकामा पुगेको छु। मेरो अध्यक्षतामा गठन भएको कार्य समितिका सबै पदाधिकारी र सदस्यहरू किराँत राई यायाखाका विभिन्न तह कार्य समितिहरूमा विशेष जिम्मेवारी लिएर आएका विशेष युवाहरूको जमात भएकोले मेरो कार्यकाल मेरो लागि सहज र शुभ सुमधुर रह्यो। आफ्नो कार्यकालमा गरेका कार्यहरू आफै लेख्नु र व्याख्या गर्नु त्यति राम्रो र सान्दर्भिक नहोला। त्यसैले मैले मेरो कार्यकालमा संस्थालाई कति न्याय गरेँ यो मूल्याङ्कन गर्ने जिम्मेवार म किरायाको इतिहासलाई सुम्पन्छु। प्रसङ्ग 2 छ। बेलायतको हिथ्रो होटलमा 11 रात क्वारेन्टाइन शीर्षकमा शुभचन्द्र राईले कोरोना डायरीमा लेख्नु भएको छ र यो मैले लिम्जु भुम्जु पत्रिका यहाँ भनिसकेँ, त्यसमा छापिएको छ। उहाँको यात्रा अगस्त 2 2021 अर्थात् 2078 साउन 18 गते सोमबार रातको 11:45 11:15 बजे टर्किस एयरलाइन्सबाट मेरो बेलायत यात्रा सुरु भयो। यो मेरो पहिलो अन्तर्राष्ट्रिय उडान थियो लेख्नु भएको छ। र क्वारेन्टाइन दोस्रो दिनमा अगस्त 4 2021मा यसरी सम्झनु भएको छ। सुविधा सम्पन्न तारे होटलको कोठामा म एक्लो, टेलिभिजनमा ओलम्पिक दृश्यहरू, बीबीसी समाचारहरू आइरहेका थिए। बिहानको खाजा बाहिर ढोकामा आइसकेको थियो। शरीरमा किन स्फूर्ति पटक्कै थिएन। नुहाई धुवाई गरेँ। एका बिहानै एक्कासी मलाई मेरो छोरा चाङ्मी, साथीभाइहरू, आफन्त धरानमा यतिका धेरै वर्ष बितेका दिनहरूको सम्झना आयो। म त ती सबलाई छोडेर निकै टाढा पो आइसकेको रहेछु। अब म फर्कन सकौला? अनायास आँखाबाट बरर आँसु झऱ्यो। म त्यसै भावुक भएँ। कोठामा एक्लै रुएँ। अनि सामाजिक सञ्जालको फेसबुकमा धरानको सम्झनामा रुँदै एउटा स्टाटस लेखेँ जुन यस्तो थियो: धरान तिम्रै काखमाथि खेलेर बिते मेरा सारा शैशवहरू, धरान तिम्रै छातीमाथि टेकेर बिते मेरा सबै उर्वर वयसहरू, धरान एक्लै हुन्छौ भनेर मैले तिमीलाई एक पल पनि छोडिन, धरान तिमीलाई उज्यालो बनाउन सडकहरूमा बत्ती जडान गरेँ, धरान तिमीलाई सुन्दर बनाउन सडकमा फुलहरू रोपेँ, धरान तिमीलाई सभ्य र चेतनशील बनाउन हातमा माइक बोकेर चोक चोकमा भाषण गरेँ, समाजको नेतृत्व गरेँ, राजनीति गरेँ, तिमीलाई कहिल्यै अन्याय सहन दिइन धरान, तर तिमीले मलाई सधैँ अन्याय गर्यौ, मेरो भाग केवल सडकमा छोडिदेऊ, छोड्यौ धरान, यो बढ्दो उमेरमा चिसो आकाशमा ओढेर, आकाश ओढेर सधैँ पेटीमा निदाउन नसकेपछि तिम्रो काख छोड्न बाध्य भएँ। धरान फुलको मालाले लाज नछोपिने भएपछि, नमस्कारकोले पेट नभरिएपछि, सन्तानको आकाङ्क्षा पहाड भएपछि, दोकानेले उधारो नपत्याएपछि बाटो मोड्न बाध्य भएँ। धरान इमान्दारिताको कसीमा कति टाढिनु घोटिनु, त्यसमा पनि म सधैँ अनुत्तीर्ण, तिमीलाई काम नलाग्ने मान्छे, नत्र त कहीँ कतै मेरो मूल्य हुनुपर्थ्यो, आवश्यकता जुर्नु पर्थ्यो। धरान सबैले प्रयोग गरिसकेको प्रयोगशाला म राजनीतिक सामाजिक संस्था, स्कुल कलेज, साहित्य कला सबै अब तिमी गुज्रेको सुड्डो, त्यसैले अब केही गुनासो छैन तिमीसँग। धरान मलाई थाहा छ तिमीसँग यति लामो नाता चटक्कै नतोडे पनि अब हाम्रो सम्बन्ध बिस्तारै टाढिनेछ। धरान मलाई थाहा छ तिमीसँग यति गाढा माया चटक्कै नछोडे पनि अब मेरो माया बिस्तारै टाढिनेछ। तर भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया नै हो। I see you Dharan, I love Dharan. यसरी उहाँले आफ्नो प्रसङ्ग दुई टुङ्ग्याउनु भएको छ। मलाई लाग्छ यो प्रसङ्गले को हो शुभचन्द्र मैले भनिराख्नु पर्दैन भन्ने लाग्छ, तर पनि मैले शुभचन्द्र राईलाई पहिलोचोटि भेटेको प्रसङ्ग मैले लेख्न चाहन्छु। लेखक शुभचन्द्र राईको बुवा भलबहादुर राई, जो ब्रिटिस आर्मीको भूपो ब्रिटिस आर्मी हुनुहुन्थ्यो, आमा भलामाया राईको जेठा छोरा हुनुहुन्छ। उहाँको जन्म 2024 साल भदौ 15 गते भएको हो, ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिकाको वार्ड नम्बर 3 मा फकुलमा। र उहाँ धरानमै डिपो स्कुलमा पढाइ एसएलसी गर्नुभयो, त्रिभुवन विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गर्नुभयो। र उहाँ हामीले चिन्ने गरेको शुभचन्द्र राई चाहिँ सुभाष पनि हामी भन्ने गर्छौँ, उहाँलाई सुभाष भनेर चिन्छौँ। हामी दुवैजना एकै भूगोलको जन्मेको अम्बोले राई मातृभाषी हौँ। म अम्बोले राई दरौङचा पाछाको, उहाँ अम्बोले राई क्याम्पाचो पाछाको हुनुहुन्छ। मेरो जन्मथलो तल्लो गाउँ दुधकोसी किनारमा छ, सोकमटारमा छ, उहाँको अलिक माथिल्लो फकुलमा छ। र 43 सालको कुनै दिन एक दिन थियो, म दुधकोसी र सुनकोसी जोर्तीघाटको सङ्गम स्थलमा डुङ्गा खियाएर नाउ खियाएर म घटुवारेको काम गर्थेँ। त्यति बेला उहाँसँग भेट भएको हो। त्यति बेला म धरान जाँदैछु, बडो छिटौले हुनुहुन्थ्यो, बडो स्फूर्तिका साथ तिमी को हौ, के गर्दैछौ, यसरी के गर्छौ यो भनेर भन्नुहुँदा मेरो मन चस्स फुलेको थियो। जतिखेर मैले पढ्न नपाएर 3 वर्ष अभिभावकले पढ्न नदिएर वारीको नाउँ पारी, पारीको नाउँ वारी गर्दै म दिन बिताएको थिएँ। त्यतिखेर म उहाँलाई देखेर, उहाँको तामझाम देखेर, उहाँको रवाफ देखेर म यति पश्चातापमा थिएँ कि मैले फेरि पढ्नु पर्ने रहेछ भनेर मलाई लागेको थियो। यसरी उहाँसँग मेरो पहिलो भेट भएको थियो, चिनाजानी भएको थियो। तर बार बार भेट नभएपछि 56 साल कुर्नु परेको थियो। 56 सालमा पिटिभी क्याम्ब्रिज स्कुलमा आएर उहाँलाई भेटेको थिएँ। र उहाँ 2078 साउनदेखि आमासँग बेलायतमा बसोबास गर्दै आउनुभएको छ। उहाँका दुईवटा यसभन्दा अगाडि कृति, तिनवटा कृति हो, एउटा संयुक्त हो। पहिलो कृति मेरै हातमा रहेको छ, यो ताकाचिम सारिमो, ताकाचिम भनेको रातो, सारिमो भनेको भाले, रातो भाले भनेर यो कथा सङ्ग्रह पहिले प्रकाशित मैले यसमा भाषा सम्पादन मैले यसमा गरेको थिएँ। र त्यसपछि अहिलेको यो समयले जन्माएका कथाहरू पनि उहाँले सम्पादनको अवसर दिनुभयो। मैले उहाँहरूसँग हामीले दाजुभाइको नाताले उहाँलाई मैले सघाउन सकेँ स्रष्टाको नाताले। र उहाँको धेरै कृतिहरूको बारेमा कुरा आइसकेको छ। यहाँले साथ दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। युवा नमस्कार, सेवा।
आदरणीय सभाध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू तिलक राईजी, आजको सभाका नायक सुभाष भन्नु कि शुभचन्द्र राई भन्नु? शुभचन्द्र राई सुभाष राई नै हो। मैले धेरै पहिलेदेखि चिनेको हुँ, सुभाषै छ। बडो मलाई खुसी के लाग्यो, यो गणेशजीले जुन पढ्नुभयो, अब यो मान्छे बाहिर कहाँ कहाँ जान्छ घुम्छ, यस्तै हो। मान्छेलाई हामी यायावर भन्छौँ, घुमिरहने।
घुमेन भने यो संसार चल्दैन। गाउँबाट सहर आउँछ, सहरबाट विदेश जान्छ, विदेशबाट घर फर्किन्छ। यो मानिसको स्वभाव हो। मलाई थाहा थियो शुभचन्द्रजी युके जानुभयो, त युकेमा गएर पनि धरानको माया ममता बोकेर आउनुभयो। त्यसका लागि फेरि पनि उहाँलाई शुभचन्द्रजीलाई हार्दिक बधाई छ। मान्छे हेर्नुहोस् मर्छ, हामी सबै मर्छौँ, तर मान्छे बाँच्दछ, कृतिबाट बाँच्दछ, सिर्जनाबाट बाँच्दछ। शुभचन्द्रजी बाँच्नु भएको छ। तपाईँ मरेर पनि तपाईँ अमर हुनुहुन्छ। शरीर जान्छ, जीवन रहन्छ, कीर्ति रहन्छ, सुवास रहन्छ। यसका लागि फेरि पनि बधाई छ। मैले अब भन्न नहुने के भनौँ, हिजो कि अस्ति मात्रै किताब पाएँ, समयले अस्तिको दिन मणिसुन्दरले ल्याइदियो। म अत्यन्त व्यस्त छु। अहिले म याक्खा भाषाको शब्दकोश हेर्दैछु, भनेको सम्पादन गर्दैछु। तर पनि मैले 4-5 वटा कथा चाहिँ पढिसकेँ। पढ्दा के लाग्यो भने 3-4 वटा कुरा मात्रै म भन्छु। एउटा चाहिँ पहिले नभएको कुरा भन्छु है, नपुगेको कुरा भन्छु, अनि राम्रा कुरा भन्छु। कथालाई अङ्ग्रेजीमा सर्ट स्टोरी भन्छ। भनेको मलाई लागेको जिन्दगीभरिमा मैले पढेको र बुझेको एक्कासी आरम्भ हुनुपर्छ, थाहै नपाई सकिनुपर्छ। त्यसले यहाँबाट बाहिर निस्किँदाखेरि पनि यो यहाँबाट बाहिर निस्किँदा पनि झन्झन गर्छ, त्यो अलिक अभाव छ। अब किताब निस्कि त हाल्यो, अब के गर्नु? अर्को निस्किँदाखेरि चाहिँ मैले एउटा कथा पढेको थिएँ, दुईवटा कथाको भन्छु म कथा। एउटा धेरै पहिले 1991तिर होला हौ, रूपनारायण सिंह भन्ने कालिम्पोङका हो क्यार। आमा म अब क्याम्पस जान्न, क्याम्पस होइन कलेज जान्न, किनभने म कम्युनिस्ट भएँ बाट कथा सुरु हुन्छ। अरे के हो यो कुरा? उत्सुकता जाग्छ। अनि तपाईँहरूले पढेको चाहिँ आइएमा कि बिएमा पढ्नु होला, कृष्ण र खुकुरी भन्ने कथा भीमराजले पढ्या हो। त्यसले मार्न खोज्दा खोज्दै नखोज्दा खोज्दै मार्न खोजे होइन, यो खुकुरी कस्तो हुन्छ भने हेर्दा हेर्दै हालिहाल्यो स्वास्नीको घाँटीमा, कथा सकियो। यस्तो हुनुपर्छ कथा। त्यो सबैका हुँदैन, न मैनालीका छन् न अरूका छन्। त्यो अभाव पक्ष हो, नरिसाउनु। अब यो मैले करिब 7वटा कथा पढेँ क्यार। ती कथा पढ्दा के लाग्यो भने शुभचन्द्र राईलाई को भाषामा जनबोली छ, जनताको भाषा छ। हामी गाउँघरमा जे बोल्छौँ त्यो भाषा छ, त्यो यथार्थ यहाँ छ। दोस्रो कुरो ग्रामीण परिवेश छ, आफ्नो गाउँ वरपरको परिस्थितिलाई माया गर्नुभएको छ। समय भनेको त्यही हो, समयले जन्माएका भनेको त्यही हो, मैले बुझेको। यसरी आफ्नो गाउँलाई, आफ्नो धरतीलाई, आफ्नो समयलाई बडो इमान्दारीपूर्वक शुभचन्द्रजीले यस कथामा सङ्ग्रहमा अभिव्यक्त गर्नुभएको छ। यसका लागि म हार्दिक बधाई। मलाई त खुसी लाग्यो, छाती ठुलो भएको छ मेरो। धेरै पहिलेदेखि मित्रै भन्छु म शुभचन्द्र राई। शुभ नै हो, नाम पनि शुभ हो, काम पनि शुभै गर्नु, अभिनेता पनि हो। धेरै कुरा भन्नुहुनेछ। धन्यवाद।
गाँठो पहिले नै नगाँसिनु पर्थ्यो गाँठो, अब त फुस्किनै साह्रो भो। पहिले नै नगाँसिनु पर्थ्यो गाँठो, अब त फुस्किनै साह्रो भो। व्यर्थै पसेछु तिम्रो आँखामा, अब त निस्किनै गाह्रो भो, अब त निस्किनै गाह्रो भो। यो कुनै युवतीको आँखाको चर्चा होइन। यो हामी जुन यो सिर्जनाको क्षेत्रमा सुरुमा पस्छौँ त्यही नै गल्ती गर्छौँ। यो गल्ती शुभचन्द्र राईले पनि गरेको छ। कमाउन विदेश गएको कथा लेखिबस्छ, होइन?
राति के गर्नु त?
लाग्यो लत, लाग्यो लत, होइन? त्यो आँखोभित्र पसिसक्यो, अब उसलाई निस्किन गाह्रो छ, निस्किँदैन। बुढेसकालसम्म पनि, अहिले पनि अधवैँसे भइसक्यो हुन्, होइन? बुढेसकालसम्म पनि निस्किने छेकछन्द हुँदैन। त्यस्तै हामी सबै साहित्यमा कुनै पनि सिर्जनामा हामी लागौँ, मूर्तिकला, साहित्यकला, चित्रकला अथवा कुनै पनि कलाको क्षेत्रमा लागौँ, त्यहाँ लागिसकेपछि निस्किने बाटो हुँदैन। पस्ने बाटो हुन्छ, निस्किने बाटो हुँदैन। निस्किने बाटो भनेको मृत्यु मात्रै हो। अब म प्रवेश गर्न चाहन्छु मेरा प्रिय मित्र, सँगै हामीले साथ साथ काम गरेका छौँ, धेरै क्षेत्रहरूमा, धेरै आयामहरूमा गरेका छौँ। साहित्यमा पनि गऱ्यौँ, सङ्गठनमा पनि गऱ्यौँ, आदिवासी जनजातिहरूको अधिकारका लागि पनि गऱ्यौँ, होइन? थुप्रै कुराहरूमा गऱ्यौँ। यसरी गर्दा गर्दै पनि उहाँ र मेरो निरन्तरता साहित्यमा रहेको छ र साहित्यमा मित्रवत निरन्तरता उहाँ र मेरो अद्यापि छ। मैले यहाँ अब उहाँको समयले जन्माएका कथाहरूको बारेमा समीक्षा गर्ने जुन दायित्व पाएको छु, यो दायित्वमा म सर्वप्रथम के भन्न चाहन्छु भने म समालोचक होइन र समालोचना गर्न जान्दिनँ र यो समालोचना होइन, किनकि यसमा म गुण दोषको चाहिँ केलाउने प्रयत्न गरिरहेको छुइनँ। यो एउटा चाहिँ के हो भने समीक्षा हो। समीक्षा भनेको चाहिँ के हुन्छ भने मनमा लागेका र पढेर अनुभूत भएका कुराहरूलाई आफ्नो तरिकाबाट व्यक्त गर्ने हो। समालोचना भन्ने बित्तिकै कि गाली, कि विरोध, कि समर्थन गर्नुपर्ने हुन्छ, होइन? म यसको मध्यमार्गमा छु। म विरोध र गाली पनि गर्दिनँ र समर्थन तब तब गर्छु जब जब मलाई मेरो मुटु र मेरो दिमागमा क्लिक गर्छ कथाहरूले। र वास्तवमा कथाहरूले क्लिकै गर्नुपर्छ अध्येतालाई, पाठकलाई, अनि मात्रै त्यो अमर बन्छ। त्यसैले मैले यहाँ केही फुटनोट्सहरू लिएर आएको छु, किनभने लामो गऱ्यो भने ढिलो हुन्छ भन्ने मलाई थाहा छ। र यो प्रिय मित्र सुभाषजीको यो कथाकृति द्रौपदीले मलाई पनि कम समयमै ल्याइदिनु भएको, तैपनि मेरो चाहिँ काम थिएन, सर जस्तो व्यस्त थिइनँ, मैले चाहिँ पढेँ। तर पनि यहाँनिर मैले प्रस्तुति गर्ने कुरा भनेको यसको प्रत्येक कथागत चित्रण गर्ने, त्यसको व्याख्या गर्ने, होइन, त्यसको चाहिँ के भनेदेखि उत्खनन गर्ने काम होइन। समग्रमा यो कथा सङ्ग्रहभित्र मैले समयले जन्माएका के अरे कथाहरूभित्र रहेका कथाका पृष्ठभूमि, त्यसका केही सैद्धान्तिक पक्षहरू, त्यसले प्रस्तुत गर्न खोजेका विचारहरू र त्यसका शिल्पगत पक्षहरूलाई म केही उत्खनन गर्ने चाहिँ यहाँ प्रयत्न गर्नेछु। र यहाँ धरानको पृष्ठभूमिमा यो कथाकृति एउटा सशक्त कथाकृतिको रूपमा प्रकाशित भएको छ। धरान कला, साहित्य, संस्कृति, नाटक हरेकको केन्द्र त भन्छ, तर अहिले हराउँदै गएको होला, केन्द्रबाट विमुखीकरण हुँदै गएको होला, विकेन्द्रीकरण हुँदै गएको होला, अहिले केन्द्रको रूपमा देखिन्न। र पनि यस्ता कृति आउनु भनेको योभन्दा अगाडि म त्यति अध्ययन गरेको छुइनँ। मैले धरानको कथा साहित्यको, अन्य साहित्य नाटकको त मैले गरेको छु आफ्नो विधागत रूपमा, कथा म पनि लेख्छु, तर पनि मैले यो क्षेत्रमा चाहिँ के अरे अनुसन्धान चाहिँ गर्न बाँकी नै छ। मैले जानेअनुसार प्रेम परदेशी राई, बम देवान अनि गोविन्द विकल अनि लेखेको छ, मसँग छ 4-5वटा कवि कथा नै छ, सशक्त कथा छ बम दाईको होइन, प्रकाशित नै छ, बहस भन्नेमा, काँचुली भन्नेमा प्रकाशित नै छ।
बमदेवले कथा लेखेन।
म नै त्यतिखेर सम्पादक पनि हुँ होइन। त्यसै गरी डिपी अधिकारी, उहाँहरू एकदम अग्रजहरू हुन्। पछिल्ला चरणमा कथा लेख्ने हस्तीहरूमा हामी जनक ऋषि राई, विद्रोही, राजेश विद्रोही अनि लगायत म लगायत अन्य केहीहरू थियौँ। र उहाँले आफ्नो भाषामा लेख्नुभएको कुरा यो हुन्छ नि, अब के अरे यो नेपाली भाषाभन्दा बाहेक मातृभाषामा लेखेका कृतिहरूको त्यति चाहिँ के भनेदेखि चर्चा परिचर्चा हुन्न। उहाँ पहिले नै कथाकार भइसक्नु भएको, तर आजदेखि घोषित रूपमा कृतिगत रूपमा नेपाली साहित्यको एउटा कथाकृतिको उपलब्धिको आधारमा उहाँ चाहिँ कथाकारको रूपमा चाहिँ अब स्थापित हुनुभयो है। यो कथा कृतिले नै उहाँलाई स्थापित गर्छ। मलाई अनुभव छ, मैले रमेश केसी, हाम्रो साथी रमेश केसी, उहाँलाई मैले केही समयमा होइन, केही समयको के अरे अवधिमा उहाँसँग चाहिँ शिल्पगत रूपमा सल्लाह गरेर कविता लेख्ने कुरामा साफी गर्ने मान्छे। तर बुद्ध र युद्ध भन्ने कविता उहाँले प्रकाशित गर्नुभयो, त्यो पनि मै सम्पादक बसेँ, मैले नै त्यसको चाहिँ के भनेदेखि बाहिरी पृष्ठको चाहिँ परिकल्पना गरेँ। उहाँले कविता छाप्नुभयो, उहाँ स्थापित कवि हुनुभयो। मेरो अहिलेसम्म कविता सङ्ग्रह छैन। मलाई अनि यहाँनिर कुनै अनुसन्धानकर्ताहरूले धरानको साहित्यको बारेमा एउटा रविमान लम्जेल भन्ने हुनुहुन्छ, उहाँले पूर्वको साहित्य भनेर एउटा यत्रो बुक निकाल्नु भएको छ, त्यहाँनिर सबैको नाम आयो, कृतिगत नाम आयो, अन्तिममा त्यसै गरी धरानमा फुटकर कविता लेख्नेहरूमा गोपाल देवान पनि पर्छन् भन्ने छ। अनि कृतिको महत्त्व कति धेरै छ। कृति प्रकाशित भइसकेपछि एक त आफू स्ट्यान्ड हुन्छ, आफू स्थापित हुन्छ, अरूले चिन्छ र त्यही कृतिको आधारमा चाहिँ अन्य खोजकर्ताहरूले, समालोचकहरूले व्याख्या विश्लेषण गर्छ। र यो काम जुन गर्नुभएको छ यसको लागि उहाँलाई धेरै धेरै बधाई म दिन चाहन्छु। र कथा सङ्ग्रह जुन उहाँले धरानको साहित्य परिवेशमा प्रस्तुत त गर्नुभयो, तर यो प्रस्तुति भनेको नेपाली साहित्यको एउटा इँटा हो, नेपाली साहित्यको भवनको एउटा इँटा हो र नेपाली साहित्यलाई अगाडि बढाउनमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने म विश्वस्त छु। त्यसैले उहाँको कथाले समयले जन्माएका कथाहरूको शीर्षक मात्रै हामीले पढ्यो भने पनि के बुझिन्छ भने उहाँको समय शीर्षक मात्रै पढ्नु, 86वटा कथाहरू छ, शीर्षक मात्रै पढ्यो भने पनि तपाईँलाई थाहा हुन्छ कि यो कथाले के भन्न खोज्दैछ, कुन समयको कुरा बोल्न खोज्दैछ भने त्यसलाई अझ भित्र पसेर हामीले गर्यो भने उहाँको प्रारूप र परिवेशलाई एकदम राम्ररी बोकेको छ। कथाको प्रारूप र आफू बाँचेको परिवेश, कथाको परिवेश। अब अधिकांश कथाहरू ग्रामीण परिवेशमा छ र त्यो ग्रामीण परिवेशमा पनि अझ किराँती संस्कृतिको पृष्ठभूमिमा, सामाजिक मनोविज्ञानमा र उसको चाहिँ के अरे बोल्ने लवजमा चाहिँ आधारित भएको छ। यो पनि वास्तवमा स्थानीय रङ र स्वादको कुरा हो।
साहित्यप्रेमी शुभचन्द्र राईज्यूलाई आफ्नो धारणा राखिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
द्वारा लिखित समयले जन्माएका कथाहरूको यो लोकार्पण अथवा समीक्षा कार्यक्रमका सभाध्यक्ष किराँत राईका सुनसरीका अध्यक्ष राजेन राईज्यू, कार्यक्रमका समीक्षक मेरा आदरणीय गुरु प्राध्यापक डाक्टर टङ्क न्यौपानेज्यू, मेरो अनन्य मित्र साहित्यकार गोपाल देवानज्यू, आमन्त्रित मञ्चमा आसीन अतिथिगण एवं यो लोकार्पण कार्यक्रममा शुभचन्द्र राईलाई माया गरेर सम्झेर निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण आदरणीय मेरा शुभचिन्तक अनन्य मित्रहरू, विभिन्न सङ्घ संस्था पार्टीबाट पाल्नुभएका नेतागणहरूमा म शुभचन्द्र राईको तर्फबाट हार्दिक सेवा अभिवादन। ज्यू पानिनमे मैले धेरै बोलिरहन आवश्यक छैन। आदरणीय टङ्क सर र गोपाल देवानज्यूले मेरो कथाबारे यहाँहरूलाई सरसर्ती आफूलाई लागेको अनुभूतिहरू बताइसक्नु भएको छ। मलाई आज के लागिरहेको छ भने यो हलमा म 25 वर्ष यही मञ्चमा उभिएर विभिन्न कार्यक्रम चलाउनेदेखि लिएर भाषण गर्नेसम्म काम गरिरहँदा आज यो हलभित्र पस्दा मलाई आफैलाई एक किसिमको शून्य शून्य, एक किसिमको बिरानो जस्तो र साँच्चै नै एक किसिमले फेरि पनि यो हलसँग मेरो धेरै नजिक नाता रहेको जस्तो महसुस भयो। विशेष गरी म साहित्यकार होइन, साहित्यकार कस्तो, साहित्य कस्तो हो भनेर मलाई त्यति अनुभूति छैन, तर लेख्ने क्रममा समयअनुसार मैले कुनै समयमा कलम चलाउँथेँ र मलाई लाग्दछ अहिले पनि त्यो अनुभूतिहरू लेख्ने छर्ने म कहिले कहिले गर्दछु। यही क्रममा यो समयले जन्माएको कथाहरू जन्मियो र यसलाई प्रकाशन गर्नुपर्छ भनेर केही मेरो साथीहरूले यसलाई चाहिँ मलाई उत्प्रेरित गर्नुभयो, जसको फलस्वरूप आज यो कथा जन्मेको छ। म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आज आमन्त्रित मेरो पाहुनाहरूलाई यो कथाहरू पढिदिनुहोस्। यो कथा कस्तो छ भन्दाखेरि पनि शुभचन्द्रले लेखेको कथाहरूभित्र यहाँहरूले के अनुभूत हुन्छ त्यो कुरा यहाँहरूले चाहिँ पढेर मात्र त्यो महसुस गर्नुहुने भएकोले त्यो कथाहरू यहाँहरूले पढिदिनुहोस् भन्ने अनुरोध गर्दै आज यो कार्यक्रममा यहाँहरूको एकदमै व्यस्तताको बावजुद पनि समय मिलाएर यहाँ आइदिनु भएकोमा यहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो समीक्षाको लागि मेरो आदरणीय गुरु प्राध्यापक डाक्टर टङ्क न्यौपाने, मित्र गोपाल देवानलाई म हृदयदेखि यो गुणको लागि आभार व्यक्त गर्न चाहन्छु। लगायत विशेष गरी यो आज यो विमोचन म 26 तारिक मेरो कर्मथलो बेलायत म फर्किँदैछु र यो कार्यक्रम गर्ने योजना कुनै पनि योजना थिएन, तर विशेष गरी किराँत राई याखा केन्द्रीय कार्य समितिका अहिलेको वर्तमान उपाध्यक्ष दोर्पा दोष किराँत राईका सुनसरीमा हामी धेरै लामो समय चाहिँ 15-16 सँगै रह्यौँ। त्यसै गरी अमर राई जो चाहिँ किराँत राईका सुनसरीमा हामी सँगै रह्यौँ। त्यसै गरी मानभगत चामलिङ जो मित्र चाहिँ किराँत राईका सुनसरीको पूर्व सचिव पनि हुनुहुन्छ र अहिले पनि यहाँकामा निरन्तर हुनुहुन्छ, उहाँहरूको प्रेरणाले होइन किराँत राईकामा यत्रो 25 वर्ष तपाईँको योगदान छ, यत्रो काम गर्नुभयो, त्यस कारणले तपाईँले यदि संस्थागत रूपमा यो संस्थाको ब्यानरबाट तपाईँको पुस्तक चाहिँ लोकार्पण गर्दाखेरि राम्रै हुन्छ, यहाँको तपाईँ शुभचिन्तकहरू छन् अनि तपाईँको चाहिँ किराँत राई याखामा लगानी छ, त्यस कारणले गर्नुपर्छ भनेर उहाँले उत्प्रेरित गर्नुभयो। म पनि हौसिया रौसिया, यो अमूल्यहरू अलि हौसिया रौसिया हुन्छन्, हुन्छ लु भनेर यो छोटो समयमा यो 3 दिन अगाडि मात्रै निर्णय गरेको, 3 दिन अगाडि निर्णय गरेको, यहाँहरूको हातमा निमन्त्रण हिजो मात्रै परेको हुनसक्छ, कसैको त आज मात्रै परेको होला, तथापि यति छोटो समयमा पनि यहाँहरूको त्यो निमन्त्रणा प्राप्त गरेर आइदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै विशेष गरी मेरो 3जना मित्र दुर्वाधोष, अमर राई, म मानभगतज्यूलाई एकपल्ट उभिदिनुलाई अनुरोध गर्दछु। उहाँहरूको विशेष सहयोगले चाहिँ यो लोकार्पण अगाडि भयो र किराँत राई याखा सुनसरी राजेन्द्र राईको नेतृत्वमा रहेको किराँत राईका सुनसरीले अहिले किराँत राईहरूलाई एकता बनाउने र संस्थालाई अगाडि बढाउने जुन भूमिका निर्वाह गर्नुभएको छ, म पूर्व अध्यक्षको हैसियतले उहाँलाई बधाई पनि ज्ञापन गर्न चाहन्छु र यो लोकार्पण कार्यक्रमको आयोजना गरिदिनु भएकोमा किराँत राई याखा सुनसरीको सिङ्गो टिमप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहँदै सम्पूर्ण पाहुनाहरूलाई अब यो पछाडि सानो एउटा त्यहाँ चाहिँ नि के अरे चियापान कार्यक्रम, त्यसमा पनि सरिक भएर गइदिनु निम्ति अनुरोध गर्दै यहाँहरूलाई पुनः हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै यहाँहरूसँग म यसरी नै जोडिनु पाउने सौभाग्य प्राप्त गरिरहँ भन्ने अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। नमस्ते, धन्यवाद, जय किराँत।
सँग आबद्ध रहनुभएका केन्द्रीय कार्य समितिका उपाध्यक्ष लगायत पदाधिकारीज्यूहरू, अतिथिगणहरू, यो साहित्यिक कार्यक्रममा आउनुभएका धरानका विशिष्ट व्यक्तित्वज्यूहरू, साहित्यकारज्यूहरू र पत्रकार तथा पार्टीका आदरणीय नेता साथीहरू, यहाँहरू सबैमा हार्दिक सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। आदरणीय साथीहरू, किराँत राई याखा र सामाजिक जीवन यापन गर्ने क्रममा तपाईँ हामीले थुप्रै कालखण्डहरू बिताएका छौँ। यो कालखण्ड सँगसँगै हामीले विभिन्न पदीय दायित्व र जिम्मेवारीमा पनि काम गरेको छौँ। यो हाम्रो सामाजिक पाटो थियो, तर हाम्रो रुचिको विषय विभिन्न हुन सक्छ।
त्यसै गरी शुभचन्द्रजी आफैमा एउटा सामाजिक व्यक्तित्व हुँदाहुँदै पनि उहाँको रुचिको विषय यो साहित्य क्षेत्रमा हामीले पहिलादेखि नै देखिआएका थियौँ। तर यद्यपि अघि प्रसङ्गहरू उठेको छ कि म चाहिँ बिहान बिहान एउटा त्यो के भन्ने त्यो विज्ञापन सुन्छु म रेडियो नेपालमा कि केमा आउँछ, बाबा तपाईँ वडा कार्यालय नजाने भन्छ, किन? होइन त्यहाँ किसानको सूचीकरण भइरहेको छ, त्यो सूचीकरण गर्नुपर्छ नि भन्ने आउँछ। होइन मैले किन सूचीकरण गर्नु पर्यो र, म त्यत्तिकै पनि म चाहिँ नि किसान हो, यत्रो बिघौँ जमिन छ, मैले चाहिँ नि किसान गरिरहेको सबैले देखेकै छ, भोगेकै छ, मेरो लवाइ खुवाइ मेरो चाहिँ नि व्यक्तित्व देखेर सबैले मलाई किसान भनेकै छ नि, किन दर्ता गराउनु पर्यो भन्छ। छोरीले भन्छ होइन होइन बा, त्यो दर्ता गराएपछि तपाईँलाई प्रमाणपत्र दिन्छ, त्यसले तपाईँको परिचय आधिकारिकता खुल्छ, सरकारसँग अन्य चाहिँ नि निकायसँग तपाईँको चाहिँ नि आधिकारिक पुष्टि हुन्छ, त्यसले तपाईँको चाहिँ नि परिचय सँगसँगै कानुनी आधार बन्छ र राज्य र सरकारले अन्य दिने अनुदानहरू लगायत कार्यक्रमहरूमा तपाईँ सहभागी बन्नुहुनेछ र तपाईँको किसानको व्यक्तित्व अझ बढेर जान्छ। त्यस कारणले गर्दा तपाईँले चाहिँ नि दर्ता गराउनुपर्छ। ए हो, त्यसो भए त म पनि जान्छु भने जस्तै सुभाषजीले धेरै कथा कविताहरू हाम्रै यायोखाको कार्यक्रममा या त अन्यका सामाजिक कामहरूमा पनि आफ्नो चाहिँ नि कार्यक्रमहरूमा सहभागी हुँदाखेरि उहाँले थोरै थोरै आफ्नो रुचिको विषय, आफ्नो चाहिँ नि लगनको विषय साहित्यसँग जोडेर थुप्रै कार्यक्रमहरू हामीले बोलेको पाएको थियौँ। तर त्यसले अघि देवानजीले भने जस्तो उहाँको आधिकारिक परिचय वास्तवमा चाहिँ नि त्यसले खुलेको थिएन। तर आज यो समयले जन्माएको कथाहरूको चाहिँ नि जो लोकार्पण विमोचनपछि अब पक्का चाहिँ नि एउटा चाहिँ नि साहित्यिक चाहिँ नि फाँटमा हाम्रो समाजमा शुभचन्द्रजीले एउटा चाहिँ नि कथाकार साहित्यकारको चाहिँ नि एउटा चाहिँ नि परिचय आधिकारिक रूपमा पाएको भन्ने समीक्षक साथीहरूले भन्नुभयो। त्यसैमा मेरो चाहिँ नि सही थाप्दै आजदेखि चाहिँ नि शुभचन्द्रजीको एउटा चाहिँ नि नयाँ औपचारिक परिचय चाहिँ नि कथाकारको रूपमा पनि स्थापित भएको छ। म यसका निम्ति शुभचन्द्रजीलाई चाहिँ नि हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी विभिन्न भूमिकामा हुन्छौँ। एउटा कालखण्ड घटनाक्रमले हामीलाई स्थापित गराउने, हामी चाहिँ नि टर्निङ पोइन्टमा जाने भन्छ नि, कुनै खेलको, कुनै पनि व्यक्तिको, कुनै पनि पेसा व्यवसायको एउटा टर्निङ पोइन्ट हुन्छ। त्यो टर्निङ पोइन्ट शुभचन्द्रजीको चाहिँ आज हुन सक्ला हो, उहाँले कथा कविता लेख्नुभयो, त्यो ढङ्गमा त्यो जीवन बिताइराख्नु भएकै छ। तर पनि यो आधिकारिक उहिले चाहिँ नि उहाँलाई एउटा टर्निङ पोइन्ट आउन सक्छ, घटनाक्रम एउटा ट्विस्ट आउन सक्छ होइन। त्यस कारणले गर्दा त्यो शुभकामना म व्यक्त गर्न चाहन्छु। अलिक हाम्रो सानिध्यता र हामीले हिजोदेखिको समयहरू व्यतीत गर्दाखेरि शुभचन्द्रजी आफैमा चाहिँ नि भावुक मान्छे, अलिक तपाईँको चाहिँ भावनामा डुब्ने मान्छे होइन, गाउँको परिवेशमा अलिक बढी तपाईँको चाहिँ नि अभ्यस्त भएको र त्यही कालखण्डमा चाहिँ विविध पक्षहरू सँगाल्दै अध्ययनको सिलसिलामा लाउरे परिवारको एउटा चाहिँ नि पृष्ठभूमिले गर्दा चाहिँ नि डिप्युटी स्कुल आउनुभयो, पढ्नुभयो, यता यतै तपाईँको चाहिँ नि उहाँले चाहिँ आफ्नो जीवन बिताउनु। त्यो परिवेशमा उहाँले चाहिँ नि आफ्नो भावनाहरू उस बेला धेरै लामो समय चाहिँ नि सामाजिक काम गर्दा पोखेकोहरू नै हो। वास्तवमा यो 50-51 सालदेखिको चाहिँ नि सेरोफेरोमा यो 60-61 सालसम्म लेखिएको कुराहरू लगभग लगभग गाउँले परिवेशको चाहिँ नि जीवनयापनका घटनाक्रमहरू वास्तवमा देखिन्छ। त्यति बेला गाउँमा चाहिँ विकास पुगिसकेको थिएन, गाउँमा बत्ती पानी बाटो पुगिसकेको थिएन, गाउँमा सूचना सञ्चारको चाहिँ पहुँच त्यति पुगिसकेको थिएन। एउटा बिछट्टै चाहिँ नि अर्ग्यानिक प्राकृतिक जीवन थियो होइन। त्यो खालको घटनाक्रममा लेखिएका घटनाक्रमहरू बेसी हामीले पाउँछौँ, त्यो पात्रहरू हामी त्यो पाउँछौँ होइन। वास्तवमा ठेट हाम्रो चाहिँ प्रचलनमा आएका, समाजमा आएका भाष्यहरू, प्रतिनिधि पात्रहरू होइन, सम्बोधनका चाहिने बिम्बहरू यहाँ देखिन्छ होइन। त्यो कुरा वास्तवमा उहाँले चाहिँ हिजो पनि उहाँले प्रयोग गर्नुभएको थियो, त्यही कुराहरू वास्तवमा चाहिँ आज यो कथामा चाहिँ आएको छ। उहाँले विजयपुर साप्ताहिक पत्रिकामा अरू अरूमा चाहिँ नि कोही बेला ब्लास्टमा कहीँ कहीँ आएको कुराहरू चाहिँ नि प्रज्ञा प्रतिष्ठान उपमहानगरपालिकाले गठन गरेको त्यसमा हुनुहुन्थ्यो। पछि शुभचन्द्रजी पनि जोडिनुभयो, हाम्रो हिमाल राई पनि त्यहाँ जोडिनुभयो। उहाँहरूले चाहिँ नि प्रज्ञा प्रतिष्ठानको तर्फबाट धेरै कामहरू गरिरहनु भएको थियो, राम्रो कामहरू गरिरहनु भएको थियो होइन। त्यसले एक किसिमको गतिशीलता दिइरहेको थियो। तर मलाई लाग्छ उहाँको यो कथा सङ्ग्रहहरू पत्र पत्रिकामा त्यति बेला पनि निक्लिरहेकै थियो, यो सङ्ग्रहको रूपमा चाहिँ नि आइसकेको थियो जस्तो लाग्दैन मलाई। उहाँको मलाई लाग्छ भेट त्यति बेला हर्क साम्पाङसँग भएको थियो जस्तो लाग्दैन मलाई होइन। जुन ठेट शब्द, ठेट भाषाहरू, गुइठे शब्दहरू लगायतका थुप्रै कुराहरू उहाँको छ। हर्क साम्पाङले सापटी लिएछ कि क्या हो जस्तो लाग्छ, उहाँको भेट भएको थिएन जस्तो लाग्छ मलाई होइन। म त्यहाँ उपमहानगरपालिकामा हुँदै गर्दा उहाँ चाहिँ नि सम्पर्क विहीन हुनुभयो शुभचन्द्रजी, आज भेट हुँदैछ। मेरो कार्यकाल सकेको पनि 3 वर्ष भइसक्यो। म चाहिँ उहाँ हिँड्नुभएछ युकेतिर, मसँग त भेटै भएन, अहिले भेट हुँदैछ उहाँसँग यही मञ्चमा। त्यस कारणले गर्दाखेरि उहाँ फेरि के कस्तो भने आफ्नो डिसिजनमा आफूलाई के सही लाग्छ वास्तवमा त्यसलाई अगाडि लाने एउटा प्रतिनिधि पात्रको रूपमा हाम्रो चाहिँ द्रौपदी हुन्छ, भगतजीहरू हुन्छ, हाम्रो अग्रजै रूपमा चाहिँ यहाँ मुगाधन राई तपाईँ हामी सबैलाई नेतृत्व गरेको यायोखाको चाहिँ 3-4 कार्यकाल चाहिँ सुनचरीको अध्यक्ष भएको हामी त्यसरी पाउँछौँ शुभजीलाई। उहाँलाई चाहिँ जे कुराले कन्भिन्स भएको छ, जे कुराले उहाँको ब्रह्मले देखेको छ, वास्तवमा त्यो कुरामा चाहिँ उहाँ अडिग भएर चाहिँ लाग्नुहुन्थ्यो। उहाँ चाहिँ आफैमा निस्वार्थ मान्छे, तर विभिन्न परिवेशले चाहिँ नि फेरि उहाँलाई अलिकति तपाईँको चाहिँ नि कमजोर बनाएको जस्तो महसुस उहाँमा पाउँथेँ मैले त्यो होइन। त्यही परिघटनामा सायद उहाँ चाहिँ नि विदेशिनुको बाध्यता पनि एउटा हो भन्ने लाग्छ मलाई होइन। हाम्रो परिवेश, हाम्रो परिबन्ध वास्तवमा चाहिँ उहाँ विदेशिनु पर्यो होइन। त्यो घटनाक्रमहरू वास्तवमा चाहिँ नि यो शुभचन्द्रजीको चाहिँ विमोचनको कार्यक्रममा म चाहिँ राख्न चाहन्छु। र अघि निकै सानिध्यताको रूपमा प्राध्यापक डाक्टर तपाईँको चाहिँ नि टङ्क नेपालीले कुरा राख्नुभयो। कति स्वभाव चाहिँ नि टङ्क सरसँग र शुभ सरको चाहिँ मिल्छ भने उहाँहरू सँगसँगै चाहिँ नि बसेको हुनुपर्छ, सँगसँगै गफसफ भएको हुनुपर्छ। उहाँहरूको स्वभाव चाहिँ नि एक प्रकारको छ वास्तवमा होइन। म एउटा प्रसङ्ग जोड्न चाहन्छु, किराँत राई यायोखाको कार्यक्रममा होला, म केन्द्रीय कार्य समितिमै कार्यरत रहेको बेला होला, हामी काठमाडौँबाट आयौँ मेरै गाडीमा, मैले कुदाएको थिएँ, मेरै गाडीमा आयौँ। हामी त्यहाँ 3-4 जना चाहिँ किराँती नै थियौँ, यायोखाकै पदाधिकारी टङ्क सर हुनुहुन्थ्यो हामीसँग। काठमाडौँबाट आउँदाखेरि हामी सबै राईहरू, टङ्क सर हुनुहुन्थ्यो, मैले नै आफ्नै गाडीमा कुदाएर ल्याएको थिएँ। अनि यो सिन्धुलीको बाटो आयौँ हामी, अलिक अघि अघिको कुरा हो, मलाई लाग्छ 8-10 वर्ष अलिक बढी नै भइसक्यो क्या हो, आएको थियौँ। अनि त्यो चियाबारी भन्ने ठाउँ छ त्यहाँ, खाना खाने ठाउँ, त्यहाँ रोकियो, एउटा चाहिँ थापा होटल भन्ने रहेछ त्यहाँ। अनि म त ड्राइभर भएँ, गाडी चाहिँ अब रोकेपछि अलिक मिलाएपछि नै म झर्ने भएँ, उहाँहरू झर्नुको म पनि झरेँ। हामी सबै राईहरू झऱ्यौँ, 3 जना 4 जना, जनक ऋषि राई अनि को को थियो हामी, टङ्क सर राख्नुभयो। हामी सबै राई किराँती अनुहार उहाँ अब हेर्दै छ नि होइन, अब चाहिँ नि देखिनुहुन्छ सट्ट आउनु, ए नानी हो हजुर, होइन यहाँ छैन खानेकुरा भन्नु, त्यो दोकाने पनि छक्क पऱ्यो होइन।
यो राईको सङ्गत रे।
यो यसो हेर्छु किराँती अनुहारको 3-4 जना, त्यो पनि युवाहरू छन् होइन, उनीहरू चिया माग्छ। यसो हेर्छु बाहुन जस्तो ऊ जे यो माग्छ छक्क। अनि हामीले ए यस्तो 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 है, हामी जन्मले किराँती भए पनि म चाहिँ संस्कृतिले स्वभावले किराँत हो भन्ने मैले, अनि उनीहरू पनि हाँसेर दिनुभयो होइन। हामीले खाना खायौँ, खाजा खायौँ, सरले त्यही मात्रै खानुभयो, अरू केही खानु भएन होइन। कुनै कुनै कालखण्डमा शुभजी र उहाँको स्वभाव मिल्छ भनेको त्यो हो क्या,
यो यथार्थवादी कथामा तपाईँको राम्रो आउने रहेछ।
त्यस्तो अनि यो प्रसङ्ग पनि चाहिँ म राख्न चाहन्छु। त्यस कारणले गर्दा पनि हाम्रो दोर्पजी सुभाषजीहरूले यो समीक्षाको विषयमा, समालोचनाको विषयमा यो कथा सङ्ग्रहमा डाक्टर टङ्क न्यौपानेलाई पनि जोड्नुभयो भन्ने लाग्छ मलाई। यसका लागि म साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो प्राध्यापक डाक्टर टङ्क न्यौपाने वास्तवमा स्वभावमा चाहिँ नि तपाईँ हामी भन्दा अझ बढी चाहिँ नि के भन्छ त्यसलाई अब साहित्यिक भाषामा भन्दाखेरि अझ बढी प्रगतिशील हो भन्छु म। हाम्रो संस्कृति संस्कारलाई चाहिँ नि अगाडि चाहिँ नि पक्र्ने कुरामा, कार्यान्वयन गर्ने कुरामा, हजुर होइन यो संस्कृतिको कुरामा, त्यस कारणले गर्दा त्यो राख्न चाहन्छु।
बिपी पनि प्रगतिशील थिए, बिपी पनि प्रगतिशील थिए हो।
र सुभाषजीको यो चाहिँ नि समयले जन्माएको कथाहरूको प्रसङ्गमा हामी सबै जोडिन पायौँ। यो जोड्ने सेतुको रूपमा चाहिँ नि हाम्रो मित्र दोर्पजी, भगतजी र अमर भाइले चाहिँ नि पहल गर्नुभएछ र यो मञ्चको लागि सम्पूर्ण व्यवस्थापन गर्ने साथीहरू सबैलाई जोड्ने काम किराँत याका सुनसरीले गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र फेरि पनि शुभचन्द्रजीको चाहिँ नि एउटा कर्मथलोको रूपमा अहिले यो के भन्ने पछिल्लो समयमा चाहिँ नि बेलायतलाई कर्मभूमि बनाउनु भएको छ, त्यहाँ पनि उहाँको चाहिँ नि एउटा चाहिँ नि सुस्वास्थ्य, दीर्घायु, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
का पूर्व जिल्ला अध्यक्ष, पूर्व उपमहासचिव शुभचन्द्र राईज्यू, प्रमुख अतिथि किराँत राईका केन्द्रीय कार्य समितिका पूर्व केन्द्रीय अध्यक्ष, धरान उपमहानगरपालिकाका निवर्तमान मेयर तिलक राईज्यू, हाम्रो आदरणीय प्रिय व्यक्तित्व टङ्क सर, गोपाल देवन सर लगायत डाक्टर जीवन सर, डाक्टर खालिद हुसेन सर, हाम्रा यो आज किराँत राई आँखा सुनसरीले आफ्नो गौरवशाली भवनमा गौरवशाली कार्यक्रम गर्न हामी सफल भएका छौँ। त्यसका डाइनामिक लिडर हाम्रो अग्रज राई व्यक्तित्व मुगादन सर लगायत सम्पूर्ण व्यक्तित्वहरू र उपस्थित रहनुभएका कवि, कथाकार, सर्जक र विभिन्न जातीय संस्थाबाट पाल्नुभएका सम्पूर्ण नेतृत्वज्यूहरूमा आइदिनु भएकोमा म हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यही वैशाख 28 गतेदेखि किराँतहरूको महान चाड साकेला उभौली पनि सुरु हुने भएको हुनाले म साकेलाको पनि अग्रिम शुभकामना दिन चाहन्छु। र किराँत राई आँखा भन्ने बित्तिकै यसले उदाउँदै गएको युवाहरूलाई अनुभव, विज्ञता हरेक क्षेत्रबाट उदाहरणीय भएका गर्नुभएका व्यक्तित्वहरूलाई हामी अगाडि सारेर उदाउँदै गएका, बढ्दै गरेका युवाहरूलाई चाहिँ प्रोत्साहन दिने हाम्रो संस्था आफ्नो भाषा, धर्म, संस्कार र संस्कृति सम्वर्धन प्रवर्धन गर्ने एउटा कुरा हो। त्यो सँगसँगै हाम्रो नयाँ पुस्तालाई पनि हामीले अनुभवहरू सिकाउँदै अगाडि बढाउने संस्था भएको हुनाले फेरि पनि आज हामी सुभाष दाइले किराँत राई आँखा जिल्ला कार्य समिति सुनसरी सुभाष राई मुगादन सरको आफ्नो बौद्धिक क्षमता, सुभाष राईज्यूको आफ्नो स्किल, दुर्गादोष सरको आफ्नो क्षमता, मान भगत सरको आफ्नो क्षमताको कारणले अहिले पनि किराँत राईका सुनसरी जिल्लाको सचिवालय चल्छ। उहाँहरूले निर्माण गरेको पद्धति प्रक्रियाबाट हो। मैले अहिले मेरो आफ्नो नेतृत्व फरक तरिकाले अगाडि बढाइरहेको होला, तथापि सचिवालय सबैभन्दा चुस्त र दुरुस्त हुनुपर्छ। यदि भएन भने त्यो संस्था धराशय हुन्छ। त्यसैले किराँत राई आँखा चुस्त दुरुस्त सङ्गठन रूपमा अगाडि बढ्न सक्ने सबैले किराँत राई आँखालाई सामाजिक रूपमा, राजनैतिक रूपमा याखाको आफ्नो छुट्टै हैसियत छ। त्यो हैसियत के का कारणले भन्दाखेरि किराँत राई आँखाको सचिवालय सिस्टम पद्धतिको कारणले त्यो निर्माण गर्ने नै हाम्रो आदरणीय व्यक्तित्वहरू आज उहाँलाई विदेशमा युकेमा आफ्नो कर्मथलो बनाउनु भयो होला, तथापि किराँत राई समुदायले उहाँहरूलाई सदा सर्वदा सम्झिरहनेछ, कृतज्ञता प्रकट गरिरहनेछ। त्यस्तो व्यक्ति सुभाष दाई चाहिँ आफैमा पनि क्रिएटिभ मान्छे। हिजो राजनीतिक गर्दा पनि धेरै युवाहरूले सुभाष चन्द्र दाई जस्तो कहिले बनु भन्ने कल्पना गर्थ्यो। किराँत राई याखामा पनि शुभचन्द्र राई दाई जस्तो कहिले हुने भनेर किराँती युवाहरूले पनि कल्पना गर्थे, हैन। आज फेरि नयाँ आयाम थपिएको छ। उहाँको कृति किराँत राई याखाको हाम्रो साकेला सांस्कृतिक पार्कमा साकेला पुस्तकालय अध्ययन अनुसन्धान केन्द्र हामीले स्थापना गरेको छौँ, भवन निर्माण गरेका छौँ। केही पुस्तकहरू हामीले सङ्कलन गरिसकेका छौँ, 200 भन्दा बढी। उहाँले आएर 30-35वटा पुस्तक उहाँको चाहिँ नि आफ्नो सङ्कलन गरेर राख्नुभएका प्रिय किताबहरू पनि हस्तान्तरण गरिसक्नु भएको छ। त्यसमध्येमा फेरि पनि समयले जन्माएका कथाहरू हामी राख्नेछौँ। आज चाहिँ नि नभएका हाम्रा अनुपस्थित साथीहरू त्यो पुस्तकालयमा आएर पढ्न सक्नुहुनेछ। हामीले चाहिँ त्यहाँ पुस्तक सँगसँगै विभिन्न धेरै हाम्रा सामग्रीहरू, सांस्कृतिक सामग्रीहरू हामीले सङ्कलन गर्नुपर्ने भएको हुनाले म यो स्टेज मार्फत यसलाई सदुपयोग भनौँ या दुरुपयोग, विभिन्न वडाहरू, भाषिक भातृ सङ्घ संस्थामा यदि तपाईँहरू त्यस्ता सांस्कृतिक सामग्रीहरू छ भने साकेला पुस्तकालय अध्ययन अनुसन्धान केन्द्रमा तपाईँले सौजन्य गर्नु सक्नुहुनेछ। त्यो सौजन्य सँगसँगै तपाईँहरूको नाम तपाईँहरूको त्यहाँ लेखिनेछ र हस्तान्तरण गर्नको निमित्त पनि, सहयोग गर्नको निमित्त पनि म विनम्र आग्रह अनुरोध गर्दै अब मुनि हाम्रो वाचिपा र सरुवा, वास्तवमा टङ्क सरलाई नै हामीले गरेर आजको चाहिँ खाजापानी व्यवस्थापन गरेछौँ, त्यो ग्रहण गरेर मात्रै हामी छुट्नेछौँ भन्दै आज पाल्नुभएका सम्पूर्णलाई फेरि पनि एकमुष्ट रूपमा धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत, जय सुम्ने पार्वा।